हेलो एन्ड नमस्ते एभ्रिवान सबैजनालाई। सो तपाईँहरूलाई हाम्रो पहिलो भ्लगमा स्वागत छ। र आज चाहिँ हामी के गर्न जान लागिरहेको छौँ भने आज हामी ग्रोसरी सपिङ, हाम्रो किचनको लागि के के सामान चाहिन्छ भनेर हामी सपिङ गर्न जान लागिरहेको छौँ। र मेरो साथमा हुनुहुन्छ मेरो बुढी। अनि अब आज चाहिँ हामी किचनको लागि के के सामानहरू चाहिन्छ त्यो हामी मलमा गएर लिनेछौँ र तपाईँहरूलाई पनि हामी साथमा लिएर जानेछौँ।
लिएर आउँछौँ।
हेर्दै गर्नुहोला, सँगै साथमा रहनुहोला। धन्यवाद। ल हामी चाहिँ निस्किसकेछौँ है दुईजना टक्क लगाएर। अब फऱ्याङ झर्दैछौँ। यहाँको चाहिँ अटोमेटिक लाइट हुन्छ, टक्क सेन्सरवाला। ल हेर्नु है, ऊ त्यहाँनिर जाँदाखेरि पनि होइन फ्याट्ट बल्छ। अब हेर्नु है, बोल्दा ओ यो त बोलेन त यार, नभएर होला। अब यहाँको चाहिँ बोल्छ यार। ऊ देख्नु बोल्यो है बोल्यो। त्यहाँको त बिजेत गरिदियो यार।
त्यो उज्यालो भएर हो, लाइट छ भने बल्दैन नि त।
उज्यालो भएर। अब चाहिँ हामी यहाँबाट, यो चाहिँ ब्लक हो होइन, टक्क लाएर अपार्टमेन्ट हो।
फेरि बलेन नि त, किनकि लाइट
अनि अब तल झर्छौँ, तल झरेर हामी ट्याक्सी अटो बुक गर्छौँ। ट्याक्सी बुक गरेर यदि तपाईँहरू कोही रोमानियामा नयाँ हुनुहुन्छ र ट्याक्सी कसरी बुक गर्ने भनेर सोचिराख्नु भएको छ भने यहाँ चाहिँ बोल्ट र उबर भन्ने एप्स हुन्छ, त्यो दुइटाबाट चाहिँ तपाईँहरूले ट्याक्सी अर्डर गर्न सक्नुहुन्छ है। ल अब चाहिँ हामी ट्याक्सी अर्डर गर्छौँ। हामीले चाहिँ फाइनल्ली गाइज यहाँ बोल्ट बुक गरिसक्यौँ होइन। अब यो चाहिँ कस्तो एप्स हो भन्दाखेरि यो पठाओहरू जस्तो हुन्छ होइन। यहाँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ यो ट्याक्क लगाएर बोल्ट र उबर भन्ने एप्स हुन्छ होइन, त्यो चाहिँ ट्याक्क तपाईँहरूले डाउनलोड गरेर ट्याक्सी अर्डर गर्न सक्नुहुन्छ। अब एकैछिनमा गाडी आउँछ अनि त्यसपछि हामी गाडीमा सरर लाएर जानेछौँ। त्यतिखेरको सम्मको लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद। ल गाइज फाइनल्ली हाम्रो गाडी चाहिँ आइपुग्न लागिसकेको छ है। कता छिर्यो गाडी त? ए यताबाट कहाँ छिर्यो है?
त्योभन्दा अगाडि
ए आयो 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 ठ्याक्क ऊ त्यो पहेँलो येल्लो गाडी चाहिँ हाम्रो गाडी हो र हाम्रो त्यो चाहिँ आइपुगिसकेको छ। ऊ यहाँनिर रोक्यो हामीलाई। अब हामी चाहिँ त्यहाँनिर गएर गाडी चढ्नेछौँ। आज यो के को जाम हो? आज चाहिँ यहाँनिर पुरै जाम भइरहेको रहेछ। ल फाइनल्ली हामी ट्याक्सीमा चढिसक्यौँ। म हो। ल यो चाहिँ हाम्रो ट्याक्सी हो। अब चाहिँ हामी सपिङ सिटीतिर गइरहेछौँ। धेरै हल्ला गर्नुहुन्न अरूको देशमा यसरी। ल अब हामी त्यही मलतिर गएर भेटौँला है त। रुख कटिङ यसरी हुन्छ यो जाडो महिनामा, टक्क लाएर यहाँनिर यसरी
ओहो, आनन्द नि नेपालमा जस्तो चढ्न पर्दैन माथि माथि।
रुख काटिन्छ यसरी। यो ठुलो भएको हाँगा बिगाहरू यो झरेर लाग्छ भनेर यो चाहिँ सेफ्टीको लागि हो।
मैले नि फर्स्ट टाइम देखायो
यसरी पुरै यो अहिले यो अब जाडो महिनामा खासै उस हुँदैन नि त, हिउँको कारणले गर्दाखेरि सबै सुकेको हुन्छ नि त, सबै पातहरू झर्ने यताउति हुन्छ।
नेपालमा।
अनि त्योभन्दा बरु यिनीहरूले चाहिँ काटेर सब मान्छेहरू काटेर जलाउँछ। अनि त्यसपछि गर्मी महिनासम्म फेरि अर्को पलाइ जान्छ, त्यस्तो हुन्छ यहाँ चाहिँ। सो त्यो भएको भएर यहाँ भिड रहेछ आज चाहिँ। गाइज हामी आइपुग्न लागिसक्यौँ होइन। अब राउन्ड अबाउट पछि चाहिँ वहाँनिर छ औसन भनेर लेखेको छ, त्यहाँनिर हो। अब एकैछिनमा आइपुगिहाल्छौँ। औसन
Hey, Auchan.
औसन औसन यहाँ चाहिँ औचनलाई चाहिँ औसन भन्छ। यहाँको भाषामा औचन भन्यो भने चाहिँ बुझ्दैन यिनीहरूले, चाहिँ औसन भन्नुपर्छ होइन। यहाँ चाहिँ त्यस्तो हुन्छ, यहाँको भाषा नै छुट्टै हुन्छ औसन भनेर। यो चाहिँ पार्किङमा हो, हामीलाई लगिदिँदैछ त्यहाँ गेट अगाडि चाहिँ टक्क लाएर हाम्रो चालक सरले। अलि गाइज हामी गाडीबाट पनि झरिसक्यौँ। अब यहाँनिर यो चाहिँ यस्तो हुन्छ, टक्क यहाँनिरबाट सर्लक्क छिरेपछि औचन छिरिन्छ। अनि यहाँ छक्क लागेर यता आउनु तिमी उतापट्टि। ए हो र, देखाइरहनु यस्तो हो कि कुनै कुनै चिजहरू नि देखाइरहनु पर्दैन कि, त्यो झुलुस्स देखेर नि थाहा पाउने मान्छेले थाहा पाइसक्छन्, बुझ्यौ नि?
Birthday gift, birthday gift.
त्यो नथाहा हुनेहरूलाई चाहिँ देखाउनु पर्ने हो, बुझ्ने मान्छेहरूले बुझिसक्छन्, देखिसक्छन्, त्यही भएर देखाउनु जरुरी छैन। यो चाहिँ ड्राई क्लिनर्स, यहाँ चाहिँ कपडाहरू धोइदिन्छ तपाईँहरूको। यो यस्तो यो ज्याकेटहरू छ नि, यो यहाँ यो माथि यो उस भएको भुवा जस्तो भएको, यसलाई कम्तीमा नि 2000 ल्याइ पर्छ।
तर मलाई खासै त राम्रो लागेन होइन ज्याकेटहरू त।
पर्न पर्छ के अरे, अब तिमीलाई राम्रो लाग्यो नि नलाग्यो नि के कहाँ जाने अरे घुम्नलाई?
त्यही त मलाई चाहिँ घुम्न जाउँ न पहिला, किन यस्तो
सामान बोकेर घुम्ने होइन,
अनि यहाँ चाहिँ ब्ल्याक फ्राइडे नै चलिरहेको छ गाइस, देख्न सक्नुहुन्छ चारैतिर झिलिमिली झिलिमिली। अहिले म तपाईँलाई सेन्टा नै देखाउँछु, छ औचनमा।
सेन्टर छैन। ए हो,
क्रिसमस ट्री, सेन्टा सबै देखाउँछु म तपाईँहरूलाई अहिले देखाउँछु। त्यसको लागि चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले। है त,
कति महँगो हुन्छ यिनीहरू भनेको मिनिमम पनि 2000 ल्याइ भन्छ।
कति महँगो हुन्छ
2000 ल्याइ भनेको 60,000, 60-70 हजार लगभग नेपाली रुपिस करेन्सीमा कन्भर्ट गर्दाखेरि चाहिँ लगभग 60,000 जस्तो चाहिँ पर्छ।
यहाँको पैसा नेपाली। त्यही भएर एक
60,000को ज्याकेट लगाउनु पर्छ
महिनाको स्यालेरी
चैट। यदि लगाउनु मन छ तर लगाउनु लगाउँछ नि, होइन?
बन्द लगाउँछन्।
लगाउने लगाउँछन्, नेपालीहरू पनि छन् लगाउने, नभएको होइन।
गाइज अहिले चाहिँ हामी यहाँ कफी खान आएको छौँ। देख्न सक्नुहुन्छ रस कति धेरै छ। आज फ्राइडे भएर हो, स्याटरडे सन्डे त हिँड्ने ठाउँ हुँदैन यहाँ, किनकि अब नेपाल जस्तो हुँदैन नि त। यहाँ विकेन्डमा मान्छेहरू प्रायः रमाउने, खाने, घुम्न जाने, आफ्नो फ्यामिलीलाई टाइम, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने हुन्छन् क्या प्रायः जसो। त्यही भएर एकदमै रस हुन्छ। आज नै एकदमै देख्न सक्नुहुन्छ क्राउड। यहाँ चाहिँ मेरो पति परमेश्वर श्रीमानजी हुनुहुन्छ।
के खाने तिमी?
के मेरो चाहिँ Bounty milk shake आयो, अनि यहाँ उहाँको चाहिँ coffee espresso coffee, अनि यहाँ छ दुध नै छ, अनि यहाँ जाहार छ, जाहार भनेको बुझ्नु नहोला फेरि, चिनी नै छ।
यो Bounty milk shake, espresso shot espresso दुध हो यो।
मेरो चाहिँ यही हो है गाइज। वाउ,
चाख न, चाखेर पनि देखाइदियो।
मिल्क सेक
ब्याक क्यामेरा गरेर। कस्तो छ त? मिठो छ?
बाउन्टी नै बाउन्टी हुँदो रहेछ।
यो चाहिँ अप मिनरल भन्छ होइन यहाँ यो उस ल्याङ्ग्वेजमा चाहिँ, तर यो चाहिँ के भने यो पानीमा चाहिँ मिनरल वाटर हो, ग्यास हुन्छ यो पानीमा चाहिँ होइन।
मिनरल वाटर
अनि यो चाहिँ सर्ट एक्सप्रेससँग यो ट्याक्क ढ्याउ आयो भने यसले सब निकाल्छ। यो सोडा वाटर भन्छ, यो सोडा वाटर जस्तै हो, तर लेमन हुँदैन, केहीको टेस्ट हुँदैन, पानीमा मिनरल ग्यास हुन्छ भनौँ न, त्यति फरक मात्रै हो। ग्यास्ट्रिकहरू राम्रो गर्छ यसले चाहिँ, यो खाइराख्नुपर्छ, राम्रो हुन्छ।
मिठो छ, मिठो छ।
कस्तो छ? ल चेस। फाइनल्ली गाइज हामी चाहिँ कफी सफी खाएर यतापट्टि आउनु, कफी सफी खाएर निस्किसक्यौँ होइन। अब चाहिँ हामी यसो डुल्छौँ एकछिन, अनि त्यसपछि ग्रोसरीको लागि सपिङ गर्छौँ, यसो किन्छौँ के के चाहिन्छ किचनको लागि, अनि त्यसपछि हामी रुमतिर लाग्छौँ फेरि ट्याक्सी अर्डर गरेर। ल यहाँको चाहिँ अहिले माहौल चाहिँ यस्तो छ है, टक्क लाएर
आज अलिक मान्छे कम छ।
आज चाहिँ यो मान्छे अलिक कम छ, किनभने अब यो विकेन्ड पनि होइन, किन जाने यत्तिकै ल घुम्नलाई जाने अरे जाऊँ न।
जाउँ न, हेर्नु न,
के मन पर्यो? यो मन पर्यो? किन नि त अनि एउटा
तर यस्तो थाम्नु त
फाइनल्ली गाइज, हामीले चाहिँ यो चाहिँ एचएनएमबाट चाहिँ यो किनिसक्यौँ होइन। यस्तो यो चाहिँ एचएनएमबाट हामीले उसको लागि काममा जानको लागि एउटा त्यो स्वेट सर्ट चाहिरहेको थियो ब्ल्याकमा, अनि त्यो चाहिँ हामी खोज्दै थियौँ खोज्दै थियौँ खोज्दै थियौँ, ठ्याक्क त्यो एउटा एचएनएममा भने जस्तो भेटिहाल्यो, अनि त्यही भएर लिइदिइहाल्यौँ।
दुईटा अनि हामी दुईटा किन्यौँ।
अनि दुईवटा लियौँ, पाएको बेलामा लिने भनेर दुईवटा किन्यौँ। यही छ।
घर गएपछि देखाउँछु।
अब हामी घर गएपछि देखाउँछौँ है के के किन्यौँ भनेर। Stay tuned guys. Guys, हामी आइसक्यौँ। अब यहाँ यो चाहिँ ग्रोसरी सपिङ गर्ने ठाउँ हो। यो चाहिँ औचन हो, रोमानियाको एकदम त्यो ठुलो ग्रोसरी मार्केट भनौँ न। यो
यो $1.5 पाइन्छ।
एउटा यस्तो यो गाडी चाहिँ बोकिराखौँ। गाडी दिदीले आन्टीले कहाँबाट बोक्नु? ए यहाँबाट रहेछ। ए यस्तो हुन्छ, ट्याक्क लाएर यो स्वाट निकाल्यो, अनि त्यसपछि ट्याक्क लाएर यो हाल एउटा।
दुईटा।
तल नि हाल न, तल हाल्यो। अब let's go. हो त्यो त्यहीँ तल राख। Let's go. टुक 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 टुक
अहिले पुङ्का देखाइदिनु है त।
टुक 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 टुक। के चाहिँ
चक्लेटहरू देखाइदिनु न कति धेरै।
अहिले यो क्रिसमसको कारणले गर्दाखेरि यो पुरै प्याक भएछ यहाँ, पुरै प्याक हो क्या। सामान पनि बढी बढी आइरहेको छ होइन, किनभने यहाँनिर त्यो अब व्यापार हुन्छ नि त। अहिले हो व्यापार हुने टाइम भने के लग्ने र?
साग छैन रे।
साग छैन यहाँ चाहिँ यस्तो हुन्छ।
नरिवल हेर्नु न।
नरिवल पनि पाउँछ है। ए
यो मसरुम।
हजुर, यो मसरुम ठुलो खालको मसरुम, कस्तो खालको मसरुम रे? ठुलो खालको मसरुम।
के
प्याज,
मसरुम अनि प्याज अनि के अरे टमाटर।
टमाटर, प्याज चाहिँ यहाँ छ। यसरी जोख्नुपर्छ है गाइस। यहाँ चाहिँ यो यसरी प्याज टमाटरहरू के भयो हटाउनु पर्छ, के हटाउनु पर्दैन, त्यहाँ थिच न, ऊ त्यहाँ पुङ्ग हो त्यो थिच, थिच न त्यहाँ हो।
पहिला यो हटाउनु हो नि। के चाहिँ
अब लेगुमे हो के रोसी कुन चाहिँ हो? रोसी केजी रो भन्ने खोज। तपाईँहरूले पनि हेरिराख्नु है। यो चाहिँ यसरी गर्ने जोख्नुपर्छ होइन। यो चाहिँ हरेकको थाहा हुनुपर्छ आफूलाई। यदि थाहा छैन भने चाहिँ यस्तोमा यो लेखेको हुन्छ नि, हो यस्तोमा चाहिँ हेर्नु र पढ्नु होला, त्यसमा चाहिँ यहाँ सबै लेखेको हुन्छ। सो त्यही अनुसारले अनि जोख्ने हो।
काउली
के काउली खाने?
राम्रो
राम्रो त राम्रो छ, सेतो काउली खाने भयो भने हुन्छ
के छ विचार तिम्रो?
हुन्छ। म त कोनोपिदा भन्दो रहेछ काउलीलाई चाहिँ। हो
भाँचिदिन्छु मैले नि।
नेपालीको त बानी देखाइहाल्नुपर्छ होइन।
सबैले भाँचेको त हो, मैले मात्रै
भयो हौ ल जोख।
यो डन्ठी
अलि माथि थिएछ न मजाले ढ्याक्क लाएर लेगुमे अलि
लिएको ए है।
ढ्वाक ढ्वाक। हे भगवान्, बिग्रिन्छ कि झैँ गरेर थिच्छ हो।
अँ
9.32 हो त्यो एउटा पातमा टालिदेऊ।
नझर ल। पुङ्ग नै थियो बरु उता दिनु न। यहाँ छ, यहाँ ऊ यहाँ।
हाम्रो फाइनली सपिङ भइसकेको छ। के के किन्यौँ भन्दाखेरि तेल किन्यौँ, चामल किन्यौँ, नेपाली हो नि त, अनि मासु चिकन किन्यौँ, काउली किन्यौँ, यति नै हो हाम्रो बेसार, प्याज, टमाटरहरू। यदि तपाईँहरूलाई होइन रोमानियामा बेसार किन्नलाई यस्तो अथवा मरमसला किन्नलाई अप्ठ्यारो भएको छ भने कस्तो हुन्छ भनेर भन्दाखेरि होइन यस्तो हुन्छ क्या, यो यस्तो हुन्छ बेसार भनेर लेखेको नयाँ यो चाहिँ थाहा नहुनेहरूलाई हो है, थाहा हुनेहरूलाई त थाहा भइहाल्छ होइन, थाहा नहुनेहरूलाई चाहिँ यस्तो हुन्छ भनेर देखाइदिएको है। किनभने यो सुरु सुरुमा आउँदाखेरि यो उस हुने थाहा नहुने हुन्छ होइन, कोही कोहीले लिएर आउँदैनन् घरबाट, त्यो भएको भएर चाहिँ है बेसार चाहिँ यस्तो हुन्छ गाइज। अनि त्यसपछि तपाईँहरूले यो औसनमा चाहिँ होइन गरम मसला पनि भेट्न सक्नुहुन्छ है। गरम मसला यता कता थियो गरम मसला? तपाईँहरूले काम चलाउनको लागि गरम मसला थियो नि, यता कता गयो? यहीँ ल गाइस, ए यस्तो हुन्छ होइन, गरम मसलै लेखेको हुन्छ है। हेर्नु यहाँ सुरु सुरुमा आउँदाखेरि कोही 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 कोहीले नलिएर आएको हुन्छ, हामीले पनि लिएर आएको थिएनौँ होइन, त्यही भएर हामीलाई थाहा थिएन, त्यही भएर यस्तो हुन्छ गरम मसला है, पाउँछ यहाँनिर। आफूलाई केही खानालाई मन परेको छैन, यदि केही छैन भने यसरी पनि काम चलाउन चाहिँ सकिन्छ है। किनभने हामी नेपाली हो, यहाँको स्वादहरू मन पर्दैन खानालाई होइन। अब त्यो हुनाले हामीलाई तरकारीहरू बनाएर खाँदाखेरि चाहिँ यस्तो चाहियो नि त हामीलाई मरमसला, नुनहरू, बेसारहरू। सो पाइन्छ, पाउन सकिन्छ, खोज्यो भने चाहिँ पाइन्छ है। ल गाइज, हामी चाहिँ फाइनली सपिङ गरेर निस्किसक्यौँ। अब चाहिँ हामी आएको नि 2 घन्टा जस्तो भइसक्यो। अब चाहिँ हामी निस्किन्छौँ, बाहिर निस्किनु लाग्यो। अब निस्केर ट्याक्सी अर्डर गर्छौँ अनि त्यसपछि घर जान्छौँ। ल अब सिउ हामी रुम पुगेर तपाईँहरूलाई भेट्छौँ है त। गाइज हामी चाहिँ यहाँ आइसक्यौँ होइन, यो चाहिँ हाम्रो अपार्टमेन्ट ब्लक हो। अब उहाँ माथि चढ्नुपर्छ हामी, थर्ड फ्लोरमा चढ्नुपर्छ। सो एकछिन रेस्ट गरिरहेको छौँ। यो चाहिँ हाम्रो बाहिर चाहिँ यस्तो छ, थर्ड फ्लोरमा चढ्दा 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 भर्याङ चढ्नुपर्छ, लिफ्ट छैन। सो त्यही भएर एकछिन रेस्ट गरिरहेको छौँ। अब एकैछिनमा माथि पुग्छौँ है हामी। गाइज हामी चाहिँ फाइनल्ली आइसकेको छौँ र हामीले चाहिँ यो एचएनएमबाट चाहिँ के किन्यौँ ल देखाइदिउँ त, यो झिकेर देखाइदिउँ न। ल के हो यो देखाइदिउ त।
यो स्वेट सर्ट मेरो लागि हो, तर मलाई यहाँ बच्चाले लाउने जस्तो हुन्छ, किनभने यहाँको मान्छे
साइज खोज्दा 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 नपाएर एक्स्ट्रा small बल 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 भेटेर लिएर आइयो।
XX यो लुगा यहाँ बच्चाले लाउँछ, तर म ठुलो भइसक्यो, तर मलाई यो हुन्छ।
एक्स्ट्रा स्मल बल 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 खोजेर। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, माया देखाउन नबिर्सिनु होला। यसरी नै हामी नयाँ नयाँ भ्लगहरू लिएर आउनेछौँ हजुरहरूको लागि र कस्तो भ्लग हजुरहरूलाई मनपर्छ, के हाल्न ठिक हुन्छ त्यो पनि सजेस्ट गर्नु होला कमेन्टमा। Thank you for watching, have a nice day, bye bye guys.